पनि हामी आमा छोरी ढिलो छिटो भए पनि आइसक्यौँ न्यु डे न्यु ब्लग लिएर। अनि हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ पनि छ। आज भने चाहिँ आमा पनि बिहानै आइसक्नु भएको छ। अनि आमा के भन्नुहुन्छ कि भन्नुहोस् त।
म पनि बिहानै आएको, सबै न्यू भिडियो न्यू लिएर आउँदैछु। सबै नाता नातिनीले लाइक गरिदिनु, यताउता सबै नाता नातिनीले मेरो पनि भ्लगमा थिचिदिनु ल।
नमस्कार सबैजनालाई भन्नु।
नमस्कार सबै नाता नातिनी, साइनो अनुसारको मभन्दा जेठो कान्छो मेरो नाता नातिनी छोरा बुहारीलाई फ्याफुल्ला नमस्कार।
ल नमस्कार पनि आमाले टक्राउनु भयो। अनि त्यही हो, आज चाहिँ आमा पर त्यही मैले सधैँ भनिरहेको छु नि त, कान्छी छोरीको घरमा बस्नुहुन्छ नि त आमा। अनि आज चाहिँ बिहान आउने आमा यतातिर भनेको थिएँ, मासु पोलेर खानुपर्छ भनेको थिएँ। फेरि मैले नयाँ चुलो ल्याएको थिएँ क्या, नयाँ स्ट्यान्ड, अनि त्यही भएर अनि त्यसमा चाहिँ उद्घाटन गर्नुपर्छ आमा आउनु भनेको थिएँ। अनि बिहानै आउनु भएको छ।
गर्नुपर्छ।
अनि त्यही हो, बिहानै चाहिँ आएर चिया पानीहरू बनायौँ, खायौँ। अनि बिहान चाहिँ गुन्द्रुकहरू पकाएर खायौँ, भरे मासु खानुपर्छ भनेर चाहिँ त्यही गुन्द्रुकको झोलहरू बनाएर खायौँ। अनि भरे चाहिँ अलिकति मासु पोलेर खाने होइन आमा?
कोही कोही बेला त गुन्द्रुक पनि मिठै हुन्छ, सिन्की गुन्द्रुक भन्छ नि नानी, मजा गरी जिरा पड्काएर पर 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 भुट्दा त अमिलो अमिलो कि, अनि बासमती चामलकोसँग मोलेर खाँदा त तपाईँको के को भुँडी नै टिटिक्क उन्जेलसम्म मिठो हुन्छ।
आमाले चाहिँ बासमती चामलसँग खाँदाखेरि भुँडी नै टिनिक्क हुन्छ भन्दैछ। कस्तो कालो भयो यार घामले डढेर। म त बिहानै उठेँ अनि त्यही घरहरू पासपुस गरेँ, साङसिङ गरेँ। आमाले चाहिँ अदुवा लसुन केलाउनु भयो, अदुवाहरू केलायो अनि त्यो मासुमा लाउनु नि त मोल्नुको लागि केलाउनु भयो। अनि म चाहिँ मुख मात्रै धोएर त्यही घरहरू साफसफाइ गरेँ। अनि पसिनै पसिना आएछ, नुहाएको पनि छैन, कालो त्यस्तै घामले डढेर। अनि यहाँ त के को हुरी पो आउँदैछ अरे यहाँ।
एउटा उखान थाहा छ, जो कालो उही महादेवको सालो, गोरो त जान्छ खालो।
अब खालो, अब आज आउँछ हाम्रो मासु खाने पालो।
अब फेरि एक दुई दिनमा आउँछ हाम्रो पालो कालोको।
आमाले चाहिँ अदुवा लसुन पनि केलाइसक्नुभयो। अनि त्यहाँदेखि यो बढालेर टापटिप गर्दैछ। अब फेरि अचार पिन्नेतिर लागे। अहिले चाहिँ फेरि आमाले केलाएको अदुवा लसुन पिन्नलाई तयारी गर्दैछौँ। अब अदुवा लसुन पिन्दैछौँ, मासु मोल्दैछ।
मासु पोल्दैछ।
यहाँ चाहिँ ढिङ भएन हौ, देखिएन। यहाँ चाहिँ मैले छोराहरूलाई ल मासु मोल है भनेको छ। त्यही हो, अघि पिनेर यसलाई चाहिँ पेस्ट बनाएर अदुवा लसुन धेरै नुन नला है, नुन तितो भएको ठिक्क लाउनु। यिनीहरूले कति लायो, म लगाइदिन्थेँ मालमल गरेर। यो चाहिँ के हो?
यो चिकन डायमन्ड हो, यो चाहिँ डायमन्ड।
यो चाहिँ डायमन्ड। धेरै मसला नला डढ्छ। तर म लगाइदिन्थेँ यार, म त यहाँ भिडियो खिच्नेले गर्दाखेरि यिनीहरूले डढाउँछ होला हौ, खत्तम पार्छ होला।
अन्त हाम्रो रेसिपीमा खानु न।
अनि यहाँ मल्दैछ छोराहरूले चाहिँ मलमल गरेर चाहिँ। लु भयो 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 भयो, धेरै तितो हुन्छ क्या, यसलाई चाहिँ ठिक्क लेभलमा लाउनुपर्छ। मालमल गरेर ठक्क हो। तिमी ल त अलिकति थोरै थोरै भयो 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 भयो, नलाउन धेर, पल्लोमा पनि ल अलिकति लाएको।
लगाएको।
ए ल ल ल भयो ल। आमा आज हाम्रो के छ यो कार्यक्रमहरू ठिकै छ?
आज कार्यक्रम, आज हाम्रो कार्यक्रम पोखेटा मोलेर अनि यो के पो भन्छ यसलाई, डायमन्ड, ड्राइभरै छैन यो डायमन्डको, त्यसै किनेर ल्याएको।
अँ डायमन्ड हो।
भरे हामी मिलेर खाने। हाम्रो मासु मोल्ने नातिहरू हेर्नु त यहाँ कत्रो कत्रो छ।
ए आज चाहिँ त्यही हो। अब हामी चाहिँ यो थोरै नै मासुहरू लिएर यी छोरा आमा बहिनीहरू बसेर खानु भनेको। अनि दिदी र आमाजी दिदी र काकालाई पनि बोलाएको छु, आउनुहुन्छ होला। अनि विशेष चाहिँ आज यो मासु चाहिँ केमा चाहिँ उद्घाटन गरौँ भनेर चाहिँ भनिदिनु पर्यो आमा। आज चाहिँ के को यो मासुको उद्घाटन चाहिँ के को हो आमा?
यो नयाँ नयाँ मासु पोल्ने नयाँ मिसिन लिएको होइन, 9000 साढेको मिसिन अहिले लिएको। अनि यो आज हाम्रो पखेटा अनि डायमन्ड लिएर उद्घाटन छ आज यसमा, देख्यौ?
कुनमा उद्घाटन छ यसमा?
यसमा, यसमा।
यो
नयाँ चुलो हो। मान्छे मात्रै हामी पुरानो भयो, चुलो चाहिँ आजै बनाएको एकदम गुरु।
अनि यो चाहिँ मासु पोल्ने, अनि त्यो धोक्रो चाहिँ के हो?
यो धोक्रो के, यो कोइला, कोइला भन्छ नि नानी एउटा कता कता।
नानी छैन अहिले, त्यो के हो?
यो कोइला, मासु पोल्ने कोइला, यसमा भरे चाहिन्छ सोइला।
कोइला।
फेरि एक धोक्रो कोइला लिएर राखेको छ। अनि त्यस्तै हो
आज चाहिँ त्यही हो। अनि यो चाहिँ कोइला हो, एक धोक्रो, यो 800मा एक धोक्रो लिएको ठुल्ठुलो।
यो कोइला।
अनि यहाँ छ मासु, यो चाहिँ मासु पोल्ने झिर हो।
यी मासु पोल्ने झिर, यो झिर।
अनि यो चाहिँ नयाँ है, यो चाहिँ फलामको बनाउनु लागेको थियो। अनि यहाँ मुनि पनि छ यस्तो तालाहरू।
यसलाई छ यी तालै तालाको
अनि यसलाई चाहिँ आज उद्घाटन गरिदिनु पर्यो भनेर चाहिँ।
साह्रै कतिवटा लिएछ झिर, लाग्छ मलाई साह्रै पिर।
मासु मात्रै लिएर पनि भएन, अब चाहिँ फेरि टमाटर पनि ल्याउनु पर्यो, खोर्सानी पनि छैन, प्याज पनि छैन, लसुन पनि छैन। अलिक अघि अलिकति पिनियो, अब लिएर ठक्क फेरि अचार बनाउनु पर्यो नि। अब फेरि म सपिङतिर लागेँ। अब नयाँ चुलोको चाहिँ उद्घाटन गर्दैछु, आगो फुक्दैछु, हेरौँ अब कस्तो हुन्छ आज। यो चाहिँ कलेजो त्यतिकै पोलेर खानुको लागि लिएको। अनि यहाँ चाहिँ मासु मोलेर राखिरहेछ। आमा पनि भाँडा सानो भएछ, खै फेरि झारेर मोल्नुपर्छ होला। सलादहरू पनि काटेर तयारी पारिसकेँ। अनि यो चाहिँ बेलुकाको मासु पनि लिएर तयारी पारिसकेँ। आइसमा यो चाहिँ राखिराखेको छु। एक्लै छु नि त, अनि काट्दै भिडियो बनाउनु पनि अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ काटिसकेर बनाएको। अनि पाहुनालाई यहाँ चिसोहरू पनि लिएको छु। यो चाहिँ अचार हो, अचार पिनेर रेडी पारिरहेको छु। त्यो सानो बटुकोमा चाहिँ कोही पिरो खाँदैन, हामी चाहिँ पिरो खान्छ, अनि त्यही भएर।
बार्बिक्यूको लागि एकदम उपयोगी यो चाहिँ, घरमा जहाँ लानु पनि मिल्यो यसलाई होइन।
यसलाई
यो चाहिँ हाम्रो गाउँटोलमै ग्रिलमा बनाएको यो चाहिँ।
ग्रिलमा बजारे चाहिँ होइन, यो पक्का फलामको बनाएको, तर महँगो हो।
बजारे होइन, यो पक्का ग्रिलमै। महँगो महँगै हुँदो रहेछ फलाम पनि, अब 150-200 कसो छ किलोको अहिले।
महँगो।
अनि
ल है गाइस, यसलाई चाहिँ 9000 लगाएको। अनि यो मुनिबाट पनि ओछाको एक पिस छ, माथिबाट कोइला लाउने। अनि त्यो घपनी लाउनु त कस्तो हुँदो रहेछ,
त्यो चाहिँ यहाँ टक्क यसरी बसाइयो।
यसरी घपनी लाउने ठ्याक्क, अनि मासु माथिबाट लाउने होइन, ठ्याक्क ठ्याक्क।
यहाँ यो घर फ्यामिलीलाई ठिकै छ यतिको।
ठिकै छ। यो चाइ पनि राखेको थिएँ, त्यही भएर मैले चाहिँ बनाएको। तपाईँहरूलाई पनि चाहिन्छ भने यस्तो बनाउनु होला है। अब चाहिँ पखेटा चाहिँ छैन। अनि यो फिला
डायमन्ड।
डायमन्ड छ, पोलेर खाउँ भनेर त्यही हो नयाँ चुलोमा। अनि अघि नै मोलेको, मोल्नु चाहिँ। अनि यो जाँते पनि छ, ए जाँते होइन कलेजो, तर यसलाई चाहिँ त्यतिकै पोलेर मात्रै खाने भनेर कस्तो हुन्छ भनेर लिएको। अब चाहिँ लगभग तयारी भइसक्यो। हाम्रो आगो पनि यहाँ रातो भइसक्यो। अब चाहिँ यहाँ मासु लाउनु बाँकी छ है गाइस। ल
फाइदाको भयो।
लु आउनु त,
म उद्घाटन गर्नु आएको यहाँ नयाँ चुलोमा।
ल उद्घाटन गर्न, लु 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 गर्नु गर्नु आमा, लु लु। आज चाहिँ ल
आज चाहिँ फिला पनि कत्रो कत्रो हो भन।
यहाँ ठ्याक्क लाउने। आज चाहिँ त्यही हो, हामी चाहिँ सेकुवा चाहिँ ठ्याक्क यसरी राख्नुपर्छ आमा, यस्तो गरेर उद्घाटन गरिदिएको।
आम्मामामा, अँ, गरिदिएको।
यो चुलो मन पर्यो तपाईँलाई?
साह्रै मन पर्यो यो चुलो त। हाम्रो पालो अनि नातिको पालोसम्म हुने लिएछ नि त चुलो पनि।
यो चाहिँ के हो आमा?
यो पलेटलाई त के पो भन्छ इङ्ग्लिस?
होइन हौ, झिर।
ए, यो झिर। मासु पोल्दा मलाई साह्रै लाग्यो नि त पिर।
उद्घाटन गरिसकेको अब?
गरिसक्यो लु, अब अरूले पोल्नु ल।
ल ल ल ल, हुन्छ ल,
नयाँ चुलोमा मैले उद्घाटन गरिदिएको।
हुन्छ ल। आज चाहिँ त्यही हो, नयाँ चुलोमा आमाले उद्घाटन गरिसक्यो। यता लाउनु अब। ल ठिकै छ। मलाई छोरालाई चाहिँ मासु पोल्नु लगाएको छु, एउटा छोरालाई चाहिँ तरकारी पकाउनु लगाएको छु। काम गर्ने कोही छैन, म पनि गलेर हैरान। मजाले पकायो भने अलिक मिठो पकायो भने। पहिला तैँले त बेसार पो लाउँछस्?
यस।
यस मात्रै होइन, एकदम स्पेसल पका है केटा।
भयो।
यहाँ सिकुटी पनि छ। अनि एकदम कोइला चाहिँ झररै बलेर चाहिँ पानी लाएर छम्केर डढ्दैन, गर्मी छ, तातो तातै खाने भनेर चाहिँ के आमाले पनि पोलेको?
खै त हात डढ्छ के? होइन, त्यो मासु टाँसिएर।
टाँसिएरै भएन यार मासु त, आगो धेर बल्यो क्या, यस्तो भएर। अब चाहिँ टाइमनको पाला आयो। टाइमन चाहिँ तातो तातो खायो भने मात्रै मिठो हुँदो रहेछ, सेलायो भने चाहिँ त्यो मिठो हुँदैन रहेछ। किनभने अब यसमा चाहिँ बोसो हुन्छ नि त, बोसो भएर चाहिँ त्यस्तो भएको होला जस्तो लाग्यो मलाई। गर्मी हो, गर्मी खानु त मिठै हुन्छ, तर गर्मी एक्लै पनि खानु सकिँदैन, साथी खोज्दा पनि गर्मीमा गाह्रो हुन्छ। अब चाहिँ झ्याप्प एक झप लगाएपछि चाहिँ लगभग अब चाहिँ आगो बाल्नु हुँदैन है, रातो पार्नुपर्छ यार, रातो पार्नुपर्छ यसलाई चाहिँ।
पहिला ठुलो पहिला ठुलो भयो,
के अरे आमा,
आगो धेर भयो क्या।
आगो धेर भयो भन्दैछ आमाले चाहिँ। अब एकैचोटि यसलाई चाहिँ लगाइदिउँ है त, रपिँदै गर्छ। ल
बल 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 आगो बल।
आगो बलिगयो नि, यो बोसो झऱ्यो क्या। ल ल ल,
आज सप्तटा रहेछ यस्तो ठुल्ठुलो, एकदम मिठो, अति मिठो छ फेरि।
खानु न काका। मिठै छ काका, खानु है काका।
फेरि
नुन ठिकै छ दिदी?
ठिकै छ, सबै कुरा ठिक छ।
हँ?
यो मासुले तर्सेर चिप्पो खाँदैन।
खानु है दिदी। ल के खान्छ त्यहाँ खाना अनि?
होइन, यत्रो कहाँ खान्छ?
हो र।
तपाईँलाई गरेको गरौँ।
ल मासु पाक्दैछ है, पाकेपछि खानु।
त्यो भएर फोन आएकै थाहा, यहाँ आएपछि मात्रै मेसेन्जरमा त्यो अन हुन्छ नि त, अफलाइन थियो।
अनि मजाले गर्ने, दुई ताल चाहिँ गर्ने नि, मजाले छातीले छुवाउने, भुइँमा छुवाउने उठ्ने।
हेरौँ, पैसा उम्किन्छ होला।
ल
लु सुरु।
सुरु, छातीले छुवाउने है। ल सिधा सिधा उठ्ने, त्यसरी हुँदैन।
कसरी? हुँदैन, दुई एक फेर गरिहाल्नु।
यसरी गर्ने, यसरी छातीले छुवाउने, यस्तो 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 गर्ने। लु छिटो, मैले तिन ताल गरिसकेँ।
मैले
घुँडा टेक्ने कि नटेक्ने?
है तर यसरी हुँदैन है, तपाईँहरूले यस्तो झ्याली गरे यसरी गर्ने, यसरी छातीले छुवाउने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो।
लु यो यो
मैले भयो लु, तपाईँलाई खुट्टा थिचिदिनु पर्ने। लु लु म थिचिदिन्छु, लोप्न त।
ल ए यता है कि कता?
लु लु सुत्नु यता, अँ हो यता यतै, लु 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 हुन्छ देख्छ।
देख्दैन होला नि त उताबाट।
लु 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 यता, ए अँ लु।
होइन।
अनि तपाईँ उठ्नु सक्छ क्या हो भने?
के अरे, दुई ताली उठ्यो भने पैसा लान्छु म।
ल ल ल ल यसरी हुने। लु लु सुत्नु सुत्नु, पल्टाउनु पर्छ।
फेरि उठाउनु सक्छ
उठ्छ के हो? ल अब भयो, खुट्टा ब्यालेन्स छ, ठिकै छ खुट्टा। रेडी गो।
आमा, एक।
होइन, अर्को पनि खान्छ।
ल, आजको यस्तै छ होइन, खान्ते पिन्ते।
एकदम।
है त।
बटुको लिएर आइज।
बिस्तारै बिस्तारै खानुपर्छ।
मैले त सेटअप गरेको छु, मलाई त मासु चाहिन्छ है धेरै।
मासु पनि चाहियो होइन? ल ठिक छ, ल ठिक छ, ल्याइहाल्यो अब। ल, ल।
यो चामल पनि एकदम राम्रो छ जस्तो लाग्यो।
ल, अब चाहिँ अब हाम्रो खाना।
भान्सा चाहिँ यता हुनुहुन्छ।
के हो? ए, दाल दिएको छैन?
भान्सा चाहिँ।
पुगेर यहाँ, यहाँ, यहाँ। यहाँ लगाइदिनु पटका।
तपाईँलाई?
यहाँ छ नि पटका। ल, अब बेलुकाको खाना, डायमन्ड पनि यहाँ छ।
भान्सा चाहिँ यता हुनुहुन्छ। डायमन्ड पनि त्यहाँ छ।
नखाने अरे। अब भातहरू, अब चाहिँ हामी चाहिँ बेलुकाको खानाहरू चाहिँ खायौँ। यस्तै छ आजको चाहिँ सबैजना। र तपाईँहरू खानुभयो कि भएन? ल, यति भन्दै यहीँबाट बिदा लिनु पर्यो। नमस्कार सबैजनालाई।
नमस्कार, गुड नाइट।
गर्नु पाइयो।